अफिसमा हामी किन्छौँ भन्ने उहाँहरूले। हुन्छ सर, गर्नुहुन्छ भने राम्रोसँग गर्ने, नत्र किन हामी तपाईँहरू कामै गर्न बसी आएन भन्नुहोस्। उहाँहरूले आफ्नो टुक्री खानु भएको छ, हाकिम मात्रै हो भन्ने हुन्छ, रातो अक्षर लेख्नु भएको छ भन्ने सरकार त्यहाँ हो, उहाँहरूले कमाइ गर्नु भएको छ, हामी तिम्रो अर्का काम गर्छौँ होइन, दिनु परेन सबलाई, जनतालाई दुःख दिनु यो गराएको सिस्टम गराएको बरु यति दिन काम हुन्छ भने ठिक छ भन्नु परेन। हुने रातो 5 बजे 6 बजीसम्म काम हुने, नहुने 3 दिन बिहान बिहान 9 बजे आएको मान्छे 5 बजे आज काम हुने फाइल सरेर घुम्ने हो, त्यो पनि कोही तरिका हो?
यो पनि पैसाकै चल्ते हो।
नेटै 5 बजेपछि आउँछ त नेट, दिउँसो त हुन्न नेट।
नेट किन आउला त? नेट उहाँहरूले रोक्नु भएको नेट हो, नेट आएन 5 बजे पछाडि आउने नेट त्यति आउनु सक्दैन, आउँछ आएन भन्नुहोस् त। यो पनि कोही तरिका हो? एउटा मुला त्यो मेरो पूर्जा हराएको आज 12 दिन भयो, 12 दिन भयो के एउटा पूर्जा हराएको पूर्जा निक्लिन्न? अर्का चोरी अर्का पूर्जा मागेको छु मैले, मेरो पूर्जा माग्न मैले पूर्जा पाएन, अहिले पाइरहेको छ। उमाथि हाकिममा गएको छ त त्यो अहिलेसम्म तल झरेको छ, कहिले झर्ने हो? के म मरेर भोलिपल्ट झर्ने हो? त्यो र नियम र नीतिमा त्यो छ भने हुनुपर्छ, त्यही गर्ने हुन्छ। के कस्तो मान्नुभयो? नभए नहोस्
कुरा गर्नु त
न एउटा कुरा कि इमान्दारी कुरा, सत्य तथ्य कुरो बोलेको छु क्या मैले,
अन्तर्वार्ता दिनुहोस् न, उता कुरा गर्दै गर्नुहोस् के
छैन। त्यसमा पूर्जा हराएर कहाँबाट कसरी हरायो, त्यसमा हराइसकेपछि एउटा कुरो हराइसके मैले यहाँ दिएको छु।
कुरो राम्रोसँग तरिकाले गर्नुहोस्।
हाम्रो ऊ यहाँनिर छ हाम्रो बसन्त, उसले लगाएको कति दिन भयो फोन है बोल, वकिलहरू के होस् नभए घर बस, वकिल पनि यहाँ तिम्रो काम छैन, अब खाजाउ सबै अरूले काम गरेपछि तिम्रो के काम छ? यहाँ किन बसेको छौ? यहाँ किन बसेको छौ? बरु लेख्छौ फलाना दिन आऊ भने किन म बोलाउँछु जनतालाई, किन दुःख दिएको छौ? यो कुरा हकिकत कुरा बोल्छु कि हेर्नुहोस्, भित्र जिउँदैछ पनि।
यो जग्गा पास गरिदिनलाई आएको, मैले जग्गा बेचेको आज म 13 गते यो लेखाएको हो। त्यसपछि भोलि पर्सि पर्सि आउँछ, यति गते आउँछ, उति गते आउँछ। आज अझ बल्ल अहिले मोड भिडाइयो, अब फेरि भोलि पर्सि नम्बरिङ लाग्नुपर्छ अरे, त्यहाँ सूचना निस्किनुपर्छ, त्यसपछि मात्रै काम हुन्छ भनेर भनेको छ। र हाम्रो कति काम छ, कहाँबाट आएको, म सल्यानबाट आएको, कति दिन यहाँ यो जग्गा पास गर्नलाई बसेर म साध्य हुन्छ। अनि यहाँ यति मात्रै यो त काम नभएका यिनी भोलि पर्सि नम्बर लाग्ने मान्छे हुन्, माथि जानुहोस् त मान्छे। एउटा जग्गा पास गर्नलाई 4जना साथी राख्नुपर्ने रहेछ, 4जना मान्छे माथि पसिना छारेर पुरा तछाड मछाड गरेर बसेका छन्। कोही बुढाबुढी छन्, कोही भोकै छन्, कोही कहाँबाट आएका छन्। यस्तो स्थितिले गर्दाखेरि कसरी काम हुन्छ? अनि कर्मचारी छैन भन्ने छ एउटा कुरा, मुख्य कुरा भनेको। अब कर्मचारी जति छ त्यसलाई समयको व्यवस्थापन गर्ने हो भने मलाई लाग्छ त्यसैबाट काम हुन सक्छ। तर भइदिएको के छ, नम्बरिङ भनेको छ, अलमल गरेको छ। अब यो हिसाबले काम हुन सक्दैन। हाम्रो 13 गते गरेको आज 25 गतेमा बल्ल मोड भिड्यो, अब पास त 30 गतेभन्दा पछाडि नै हुन्छ होला जस्तो लाग्छ यसो हेर्दाखेरि। अब कति दिन बसेर साध्य हुने हो? मैले यति नै मेरो टिका बुढाथोकी।
तपाईँको नाम? यहाँ खास किन आउनुभयो?
हामी सर त्यो जग घरेलु बिक्री गर्नको लागि अब हामी चाहिँ बुबुङदेखि आएको, अब 16, अब हामी 11 गते यहाँ पुगेको, 16 गतेदेखि कालो भएको छ, यो काम भएको छैन अहिलेसम्म। यो कामलाई राम्रोसँग सुधार गर्नुपर्ने हो। अब कम्प्युटर सिस्टम छ भन्दै हुनुहुन्छ हाकिम साहबहरूले, अब गयो अनि माथि कहाँ छ कहाँ त्यो कालो त हामी त्यहाँबाट पास हुनु हुँदैन। त्यसले गर्दा हामीलाई मर्का परेको छ, यसलाई सुधार गरिदिनु पर्ने सबै घर घरमा आउँछ भनेको खै त हामीलाई सिंहदरबार यहाँ हामीले पाएको सुविधा पाउन सकेनौँ। 20-25 दिनसम्म बसा बस्छौँ। सरले पनि भन्नुभयो त, अनि हाम्रो यहाँ साथीहरूले पनि भनिदिनु भएको छ, पालो समेत हुन्छ, पर्खिनुहोस् पर्खिनुहोस् भन्नुहुन्छ। हामी होटलमा बसिरहेको छौँ, हाम्रो 20,000 खाना भइसक्यो खानाको खर्च त्यहाँ।
कति गते आउनुभयो? अहिलेसम्म काम किन भएन होइन? के कामले आउनुभयो?
हामी जग्गा पास गर्न आएको सर, नेट सिस्टम भन्छ, नेट सिस्टमले नेट चल्दैन भन्छ। अब त्यो कारणले अब कामै हुँदैन। अब 5-6वटा पास हुन्छन् भन्छ, लाइन लगाउँछ, पालै आउँदैन।
कति गते आउनुभयो?
हामी 13 गते आएको हो, 12 गते पेस गरे कागजात हो। अनि त्यसमा सिरिस्ता कायम गर्नु थियो, त्यो सिरिस्ता कायमको पालो अनुसार काम सिद्धियो। अब त्यो कित्ता काट गरेर लिने हो, आज पेस गर्ने कागजात पेस गर्न आएको हो।
अनि के भन्नुभएको छ त यहाँ?
अब यहाँ त खै एक महिना पालो आउँछ भन्नुहुन्छ।
अघि नै गए आइसक्यो यहीँ।
म जाँदाखेरि तपाईँका कुरै सुन्दिनँ म, तपाईँ जानुहोस्।
माथि गएको थिएँ।
हराएर।
पत्र हराएर फेरि गएर बैंकबाट फेरि पत्र ल्याएर फेरि दर्ता एजेन्ट गरेर यस्तो एजेन्ट छ। मैले गएर उपमेयरलाई पनि भने, म त्यसपछि हिजो त उहाँ घरै गएँ बाबु, घरै गएर उसलाई हाम्रो अहिले सबिन प्रियासन एकजना अध्यक्ष उनलाई पनि भने, नागरिक समाजको पन्थलाई भने, अब मैले हारगुहार गर्ने सबैलाई गरेँ। अब यो जनताको आवाज मात्रै काम होइन, जनताले धेरै दुःख पाएका छन्। नगरपालिकामा गएर मैले उपमेयरलाई पनि भने, त्यो आउनाले अब तपाईँहरूले चाहिँ के भनेपछि यस्तो यो पेपरमा निकाल्ने कुराले मात्रै सुनाइ भएन, सार्वजनिक सुनाइ राख्नु पर्यो। ट्याक्कै यति टेन्ट सेन्ट टाकेर हिँ ट्याक्कै यति सिडिओलाई पनि बोलाउनु पर्यो होइन, सिडिओलाई पनि बोलाउनु पर्यो, राजनीतिक दलका प्रतिनिधि बोलाउनु पर्यो, नगर त्यसपछि सेवाग्राहीहरू पनि अब यहाँ चाहिँ हुँदै हुन्छ 150-200 मान्छे, सार्वजनिक सुनवाई कार्यक्रम यही फिल्डमै गर्नु पर्यो। यो नगर्दासम्म राज्यले नसुन्ने भयो।
एकछिन एकछिन, ठुलो स्वरले भन्नु है।
म कानुन
यसलाई चाहिँ व्यापक रूपमा।
नेपाल सरकारको अब पूर्व घोषणा नीति अनुरूप देशैभरिका 131वटा मालपोत कार्यालयहरूमा अनलाइन सेवा सुचारू गर्ने भन्ने यो चाहिँ सरकारको नीति नै छ। तुलसीपुर मालपोत कार्यालय यो 56 स्थानमा परेको छ र अब त्यो अनलाइन सेवा ठिक छ, त्यसको हामी स्वागत गर्छौँ। त्यो सेवा अनलाइन सेवा भएकोमा त्यसमा धेरै चाहिँ हामी स्वागत गर्छौँ। के भइदियो भन्दाखेरि यहाँ चाहिँ त्यो अनलाइन सेवाको पूर्व तयारी गर्नु पर्थ्यो, कमसेकम यहाँ दक्ष जनशक्तिहरूलाई एउटा तयारी अवस्थामा राख्नु पर्थ्यो होइन। यो नेट पनि चल्दैन भन्नुहुन्छ, त्यो नेट पनि अलि स्मार्ट होइन, अलि विशेष खालको त्यो जोड्नु पर्थ्यो। योभन्दा अरू जिल्लाहरू अरू ठाउँहरू पनि विकसित थिए, त्यताबाट पनि विस्तार गर्दै आएको भए पनि हुन्थ्यो। एकाएक तुलसीपुरमा यहाँ टुप्लुक्क कहाँ कताबाट छिर्यो त्यो अलिकति हामीहरूलाई पनि होइन त्यो आश्चर्यचकित अलिकति त्यो बुझ्न नसक्ने खालको त्यस्तो भएको छ। हाम्रा 9 गतेदेखि लेखेका यहाँ लिखतहरू यहीँ छन्। हामीले के अरे पालोमा कुर्दा कुर्दा लिखत नै हराएका छन्। हिजो मात्रै म हाकिम साहब कहाँ यो चाहिँ कता छ हाकिम साहब, यो हेरिदिनु पऱ्यो हजुरले, यो लिखत चाहिँ अत्तो पत्तो छैन। सेवाग्राहीहरूले हामीलाई फोन गरेर यहाँ तनाव दिइराखेका छन्, समस्या छ, यो चाहिँ हेर्नु पऱ्यो भन्दाखेरि तपाईँहरूको हामी कुरै सुन्दिनौँ, यहाँ चाहिँ लेखत नै आएको छैन, यहाँ छैन भनेर उहाँले गरी जिम्मेवार ढङ्गले उहाँले त्यसरी बोल्नु भएको छ। त्यसरी बोल्नु होइन, ठिक छ, हामी खोजौँला कहाँ छ के छ कसरी भनेर त्यसरी गरेको भएपछि अब त्यो हुन्थ्यो, त्यो पनि भन्नु भएन। त्यसकारण यहाँ चाहिँ मालपोत कार्यालय सेवाग्राहीलाई चित्त बुझाएको छैन। रोल्पा, रुकुम, दाङ, सल्यान, प्युठान, अर्घाखाँचीदेखि लगायत यहाँ दाङका पहाडी भेगका मान्छेहरू, गाउँका भेगका मान्छेहरू यहाँ आउन थालेको आज 2-3 हप्ता भइसकेको छ। उहाँलाई खर्च पनि त्यत्तिकै मात्रामा भएको छ, सेवा शास्ति पनि उहाँले चाहिँ भोग्नु भएको छ, सेवा लिन सक्नु भएको छैन, एकदमै गाह्रो छ, कष्टकरमय छ। हामीलाई पनि तनाव छ, यहाँ काम गराउँदाखेरि तनाव छ। हेर्नुहोस्, सेवा गर्ने ल किन भएन काम, पहिला एकै दिन हुन्थ्यो, आज किन भएन त भन्दाखेरि हामीले यहाँ चाहिँ नेट चाहिँ चलेको छैन भन्नुहुन्छ। नेट कहिले चल्ने त ल भन्नुहोस् त, नेट कहिले चल्ने? यसलाई स्मार्ट बनाउनु पऱ्यो नि त। यहाँसँग सम्बन्धित सरोकार निकायले चाहिँ यसलाई चाहिँ समयमै ध्यान आकर्षण गरेर यसलाई गम्भीर भएर समस्याको समाधान गर्नतिर लाग्नुपर्नेमा उल्टै चाहिँ आफ्नै एउटा भन्नुहोस् न अहमता शैलीमा अब भए ठिकै छ नभए ठिकै छ भन्ने छ।
त्यही जग्गा नमसारी गर्ने भएको छैन, 15 दिन भइया।
अनि काम भएको छैन त? कहाँबाट आउनुभयो?
माथि यो 3 नम्बर वडाबाट।
अनि के भन्नुहुन्छ त यहाँ किन भएको छैन भन्नुहुन्छ?
अझै हुन्न गरे, अझै हुन्न गरे, त्यो हात लाग्दैन गरे, त्यो न्यु टिप्दै टिप्दैन गरे।
नेट टिप्दैन, कम्प्युटरले काम गरेन, नेट चलेन, नेट चलेन।
हरेको हरेको छु, बिमार छु उतै, अब के गरौँ कसो गरौँ, नगरी नहुने, छोराहरूलाई दिनु पऱ्यो, बड्डा काल भइयो। अब मेरो नाउँमा ल्याइकन छोरालाई दिने भने अब गर्दै गरिदिने सरकारले। अघि पुरा हाम्रो बड्डा घराइ गइकन एक दिन आइजान्छ काम गरिकन, यत्रो कित्ता जग्गा 17 कित्ता भन्दा पनि 22-23 कित्ता जग्गा छ हाम्रो। एक दिनको बड्डाले काम भ्याइन आइजान्थे। अब के भयो यहाँ नजिक आयो भनेर रहरले मर्दा मर्दा त झन् रुई रुई मर्ने भयो।
गङ्गादेवी कति वर्षको हुनुभयो?
77 वर्ष पीडित भ्याइ भयो। मैले केही नजान्ने।
सर कता आइपुग्नु भयो? दृष्टि गराउनु थियो सर।
यता हेर्नुहोस्, यता।
एउटा आफन्तकै जग्गामा कारोबार थियो। अब म एउटा साँची बस्न आएको मान्छे पनि साँचीलाई पनि यहाँ 4 दिनसम्म आउनुपर्ने अवस्था यहाँ मालले बनायो। हामीसँग अन्तरिक तयारी नहुँदासम्म, यो अनलाइन सिस्टमको एउटा तयारी व्यवस्था नगर्दासम्म, यो अनलाइन सिस्टम कसैको इन्ट्रेस्टमा गर्दै गर्दाखेरि तपाईँ यहाँ राति 2 बजेसम्म काम भइरहेछ। 2 बजेसम्म राखेर यहाँ तपाईँ एउटा सिस्टममा जाने मान्छेले यहाँ दुःख पाइरहेछ, जसले तपाईँ 10 4सम्म आउँछ, अफिसमा आउँछ, सिस्टममा काम गर्ने मान्छेलाई यहाँ दुःख भइरहेछ। त्यो सिस्टममा आइरहेछ, त्यसलाई राम्रोसँग काम गरिदिनु पऱ्यो भनेर अलिकति त्यो अलि छिटो छरितो हिसाबले काम भइरहेको छैन। अनि जब साँझ भयो, त्यसपछि त त्यहाँ 2 बजेसम्म मालमा काम गर्ने भन्ने कुरा त यो हुँदैन। यो त अहिलेको यो सङ्घीयतामा भइ आइसकेपछि जनताले यस्तो एउटा शास्ति बेहोर्नु भनेको यो राम्रो पक्ष होइन। हामीले यसलाई सुधार गर्न सकेनौँ भने यसले एउटा ठुलो विकराल रूप लिन्छ। काम हुने कामलाई सिस्टम कति भ्याउन सकिन्छ अनि त्यो गर्नु पऱ्यो र 4-5 बजेपछि यहाँ कामै गर्न भएन। यदि अनलाइन सिस्टम यदि सुरु भयो, तयारी नगर्दै किन नगर्ने? कर्मचारी व्यवस्थापन छैन, त्यहाँ कम्प्युटरहरू छैन भने यहाँ त किन अनलाइन सिस्टम लागू गर्ने? यो दुःख दिने काम भयो, यो घोर आपत्तिजनक छ। हामीले हाम्रो गाउँपालिकाको सन्दर्भमा हुन्थ्यो भने हामी यो कुरालाई हामी हुन दिन दिन्थ्यौँ, तर हामी यो नगरपालिकाले यसलाई ठुलो पहल गरेर जान जरुरी छ।
फर्केर गयो, फेरि भोलिपल्ट आयो, फर्किँदै जाँदै फर्किँदै जाँदै गर्नु पर्यो।
जो सिस्टममा आउँछ उनीहरूले दुःख पाइरह्यो। हामीले दुईचोटि हाकिमलाई गएर कोठामा भनिसक्यौँ, तपाईँ यो तयारी छैन भने नगर्नुहोस् काम, यो तयारी अवस्था छैन भने काम सुरुवात नगर्नुहोस्।
यो भ्रष्टाचारलाई झन् बढावा दिने कुरा हो क्या।
कसैले सफ्टवेयर बेच्ने नाममा, कसैले एउटा मार्केट हुने नाममा यहाँ यो विथिति गरेर जान हुन्छ।
अब अनलाइन सिस्टम
हुन्छ।
यो त धेरै जनतालाई
मेरो लिखत नै परेछ ठ्याक्कै, मैले चिनिने मान्छे जता पनि लिखत लिनु भएको छैन। हामी निकाय सम्बन्धी होइन नि लिखत राख्ने, त्यो हामीले त लेखेर मालपोतमा पेस गर्ने हो नि त। त्यस कारणले सबै तपाईँहरूका कहाँ छन् के के छन्, यति यति दिनका लिखतहरू यहीँ छन्।
हाम्रै छन् दुईटा यहाँ लिँदै लिनु नभने अब यो पास गर्छौँ अनि चाहिँ राजस्व
मैले यहाँ कहाँ राख्ने ठाउँ हुँदैन, हरायो भने त्यो जिम्मेवारीको हुने होइन।
पासै नगरिदिने भनौँ न, हामी आउँछौँ पासै गरिदिनु नभने सोझो अर्थमा यसरी बुझौँ
समस्या छ, हाकिम साहबले चाहिँ हाम्रो लिखतहरू बुझिदिनु भएको छैन। यहाँ सेवाग्राहीले लेखाएर यहाँ जानुहुन्छ अनि हामीले यहाँ टेबलमा राखेका छौँ। हाकिम साहब कहाँ यो लिखत लिँदाखेरि हामी बुझिदिनु, पहिला भित्रको सिद्धिनुहोस्, त्यसपछि भित्रको सिद्धिएपछि पछाडि चाहिँ यो तलको लिउँला, तपाईँहरू राख्नुहोस् भन्नुभएको छ। हामीहरू जिम्मेवार निकाय होइन, मालपोत प्रशासन हो। उहाँहरूको मालपोत कार्यालयमा सेवा लिन आएको सेवाग्राहीले त त्यहीँ बुझाउने हो कागज। आज आउँछ भोलि पालो, भोलि आउँछ, जहिले आए पनि उहाँ हो नि त निकाय त।
हो।
त्यस कारणले गर्दाखेरि यो चाहिँ हामी अब जिम्मेवारी छैनौँ। यो विषयमा पनि हजुरहरूले गभर्मेन्ट ढङ्गले बुझिदिनु पऱ्यो। यहाँ हामी त लेख्ने हो, सहजीकरण गरिदिने हो, त्यति हो हाम्रो काम भनेको।
अब यसलाई छिटो छिटो बढाउनुको लागि होइन, व्यवस्थापनको लागि के छ भन्दाखेरि मैले भर्खरै मेयर साहबसँग सम्पर्क गरेर ब्याकअपको कुरा गरेँ, ब्याकअप हामीसँग पुरा भयो, अहिले ब्याट्री आइपुगेको छ। हामी चाहिँ अनलाइन सिस्टममा गएका छौँ। हामी हिजो अफलाइनबाट चाहिँ इन्टरनेट चलाइरहेको थियौँ भने, नेट सिस्टममा गएको थियौँ भने अहिले अनलाइन सिस्टमबाट गइरहेछौँ। एउटा कुरा त्यो व्यवस्थापन भइसक्यो। अब हामीलाई ब्याकअपको समस्या हुन्छ कि भनेर भोलिका दिनमा हामीले पुरानो उसलाई चाहिँ डबल वायरिङ गरेर पङ्खा र लाइटलाई मात्रै चाहिँ छुट्टै हामी चाहिँ वायरिङ गरेर छुट्टै किसिमले चाहिँ जाने अवस्थामा पुगेका छौँ। र तेस्रो कुरा, सुबिसुको नेटले काम गरेन, 2 Mbps को नेटले पावर पुगेन, स्लो भयो भन्ने कुरा भइसकेपछि हामी भर्खरै अहिले चाहिँ वर्ल्ड लिङ्कको 10 Mbps भनेर भन्ने कुरा हो। तर यहाँ मलाई चाहिँ आइटीको इन्जिनियर साहबहरूले सुझाए अनुसार कमसेकम 25 Mbps भएन भनेपछि तपाईँको काम नेट स्लो हुन्छ भन्नुभएको छ। अब यो कुरालाई यदि हामीलाई चाहिँ नेटले साथ दियो भनेपछि सहजताका साथ यो 2-3 महिनालाई भिडभाड हुन्छ, यो अघि पछि पनि भिडभाड सधैँ भिडभाड हुने बेला हो र श्रावणदेखि हामी स्मुथली काम गर्न सक्छौँ, सेवाग्राही पनि गर्छन् र हाम्रो कर्मचारीको पनि दरबन्दीको व्यवस्था हुन्छ। डिजी साहबले आश्वस्त गराउनु भएको छ मलाई कि हामी कहाँ अहिले कर्मचारीहरू सामान्यबाट आइरहेको छ, मैले प्राविधिक कर्मचारी र फरदार सुब्बा जति तपाईँलाई आवश्यक पर्छ त्यति म दिन्छु, तपाईँले त्यहाँबाट कति आवश्यक पर्ने हो माग्नुहोस् भन्नुभएको छ। मैले पत्राचार गरेर गइरहेको छु, डे टु डे म समयमा सम्पर्कमै छु, उहाँहरूको टचमै छु। र अहिले पनि अब नेटले यहाँ काम गरेन भनेपछि हामीले केन्द्रमा विभागमा फोन गर्नुपर्छ, अनि विभागले फेरि त्यो कम्पनीलाई फोन गर्नुपर्छ, कम्पनीले त्यो नेटवाला चाहिँ नि कम्पनीलाई फोन गरिदिनुपर्छ। त्यताबाट यो घुमाउरो बाटोबाट आइरहेको कारणले सायद मलाई लाग्छ यो अलिकति चाहिँ समय सुरु सुरुमा यो सङ्क्रमणकालीन अवस्थाको रूपमा मैले यसलाई लिएको छु र यसमा हामीले सेवाग्राहीले सबैले धैर्य धारण गर्नुभन्दा अर्को मैले विकल्प देखेको छैन तत्कालको लागि। यदि मैले डेली सूचना निकालेको 20-30 जनाको मैले नाम लिस्ट निकालेको छु, त्यो अनुसारको सेवाग्राहीलाई यहाँहरूले बोलाइदिनु भयो लेखापढी कानुन व्यवसायी साथीहरूले भनेपछि हुन त उसै दिन नेटले काम गरेन भने फेरि उहाँहरू पनि फर्केर जानुपर्छ, 2-3 दिन त लागेको छ। त्यसको लागि मैले उहाँहरूसँग क्षमा माग्ने भन्दा अर्को मेरो विकल्प पनि छैन। कार्यालय प्रमुख भएको नाताले मैले कार्यालयलाई सेवाग्राहीलाई सेवा कार्यालयमा प्रवेश गर्ने सेवाग्राहीहरूलाई डे टु डे दिनुपर्ने सेवा दिन नसकिरहेको अवस्था भनेको अनलाइन हो। अनलाइन यस्तो अवस्थामा लागू गरियो कि जुन बेला हामीसँग पूर्वाधारको तयारी पनि थिएन।
कुन 12 बजी हिँड्न आएको, 9 बजी हिँड्न आएको, कमसेकम फाँटमा बस्ने मान्छेले जुन फाँटमा जो काम हुनुपर्ने हुन्छ नि त्यो काम पुरा गरेर चाहिँ अर्को फाँटमा पठाउनु पर्ने चाहिँ गर्ने छैन। त्यो हामी सेवा गरेर थाहा पाउने कि जहाँ कर्मचारी थाहा पाउने?
कर्मचारी
हेर्नु त, हिजो म साँझ चाहिँ तपाईँको 4-5 20 मिनट बादमा घर गएँ।
पालो आएको हिजो पालो आएको अनि त्यो फोटोको कारणले दोहोरियो संशोधन।
फेरि ठिक हो।